एभ्रिवान, आज चाहिँ हामी गुप्तेश्वर जान लागेको। अलिकति बाटो चाहिँ हिँड्दै अनि त्यसपछि बाइकमा जाने है। अनि हाम्रो भिडियो हेर्दै गर्नुहोला। बाटो चाहिँ यस्तो छ। अबि तपाईँले बाटो देखाएको नि?
पछिदेखि हिँड्ने बाटो।
ए ल ल। जता पनि खोल्सा खाल्ची हुने है, कस्तो राम्रो। यस्तो राम्रो देखेको तर मोबाइलमा क्याप्चर गर्नै सक्दैन। यहाँ चाहिँ मेरो साथी हुनुहुन्छ। हिँडिरहनु भएको मस्तले। यस्तो छ बाटो चाहिँ।
बिस्तारै हिँड्नु है, यहाँ सिधै तलको भिडियो नबनाउनु।
ल हौ। हामी पुल तरेर जाने हो। ए।
म खोलाको भिडियो बनाउँछु मोबाइलमा।
कस्तो डर लाग्ने पुल हो कि यो? यो न हल्लाको। यहाँ बाँदर रहेछ।
प्लेग्राउन्ड कस्तो राम्रो।
हामी फाइनली आइपुग्यौँ। के भने अङ्किता?
पहिला भन्दा चाहिँ यहाँ त अचम्मै भयो।
हामी बल्ल आइपुग्यौँ गाइजहरू। अब यो भर्याङ भर्याङ उक्लिनुपर्छ हामीहरू। पसिना पसिना भइसक्यो म त। अङ्किता, कस्तो लागिरह?
मलाई रमाइलो।
Baby, I miss you. जता पनि पानी छ हौ, झर्ना। अहिले बर्खा भएर नि होला है।
भिडियो मात्रै भयो, एउटा फोटो खिच्न नखिच्ने। हामी सकेर पनि निस्किसक्यौँ। हेलो गाइज, हामी दर्शन गरेर फर्किसक्यौँ। साथीहरू,
भाउजू, तपाईँकोबाट गर्नु न, फोनै
तपाईँहरू पनि धुप्लेश्वर आउनु होला, आफ्नो मनोकामना पुरा गर्नु होला, दर्शन गर्नु होला। एकदम रमाइलो ठाउँ छ। मलाई एकदम रमाइलो लाग्छ यहाँ आएपछि।
हो, खोलामा चलिरहन्छ। जो आए पनि केही हुनेवाला छैन, किनभने राज्य।
हामी फर्केर फेरि अघिको पुलमा आइसक्यौँ।
मलाई हेर्नु न।
लामो कपालवाली। यस्तो बाटोहरू हिँड्नलाई मलाई खासै गाह्रो लाग्दैन, किनभने म पनि यस्तै बाटो हिँडेर हुर्केको मान्छे। अघिको पुल, यो पुल यस्तो बवाल छ नि। यहाँ अघि अङ्कितालाई फोटो खिच्नै लाउन पाइनँ। फोटो चाहिँ होइन, एउटा भिडियो खिच्दैदेखि चाहिँ म मक्ख पर्थेँ।
ए भयो। ऊ हरियो कस्तो मजाले फरे।
हेर्नु यहाँ पेटलाहरू के भयो यस्तो। मेरो एक साइड माथि हो। दुई साइड।
मम्मी हेर्नु। हाम्रो झोला बोक्ने मान्छे, आँप बोक्ने मान्छे। हामी पर घर गएर आएको अनि मम्मीले आँप बोकिरहनु भएको छ, भाउजू यहाँ थुथु गरेर व्यस्त हुनुहुन्छ। हामी अँगेरी खाएको यस्तो ए भयो, ए भयो। अनि यता यस्तो राम्रो छ, यस्तो राम्रो देखिरहेछ, पछाडिको भ्यू यस्तो छ। अनि अब हामी चाहिँ यस्तै हो, अब के गर्नु, काम छैन, गफ हान्यो, हिँड्यो, सक्यो, बाई बाई।